यसपालि पहाडमा विगत जस्तो जहिले पनि बोनसको टाइममा हाम्रो कमानका बाबा आमा दाजुभाइ दिदीहरू जहिले पनि कराइरहनु पर्ने, झमेला गरेर पनि आफ्नो हक र अधिकारको लागि। त्यति बेला मैले मनमा राख्थेँ, यो चाहिँ अब गभर्मेन्टले नै हस्तक्षेप गर्नु राम्रो हो भनेर बुझेर मैले सरकारलाई बुझाउनु कोसिस गरेँ अनि सरकारले पनि बुझिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद छ। अनि हाम्रो एटलिस्ट यसपालि कसैले नकराइकन, झमेला नगरिकन हाम्रो बाबाहरूले आमाहरूले उहाँले चाहेको जस्तो बोनस पाउनु हुँदैछ, मैले देख्दैछु। उहाँहरू कतिजना खुसीको लहर पनि छ र यो एउटा राम्रो लक्षण हो। हामी पोजिटिभ प्रकारले काम गऱ्यो भने पोजिटिभ काम नै हुन्छ, तर अब जहाँ पनि टिका टिप्पणी त हुन्छै हुन्छ, त्यो त अब मलाई बानी पनि छ अनि I can tolerate for that. र पनि जे होस् उहाँहरूको खुसीमा म खुसी छु अहिले।
अब यो पहाडको जुन चाहिँ अहिले जिटिएका एडमिनिस्ट्रेसन छ, अनित थापाज्यू है, उहाँले पनि मैले गर्दा प्राय बगानमा 20% दिँदैछ भनेर घोषणा उयो पनि गर्नुभएको छ। प्राय बगानमा 20% पनि दिइरहेको छ र यो लोवर फागुमा चाहिँ यस्तो अवस्था भयो।
हजुर,
यस विषयमा तपाईँले उहाँलाई सूचना दिँदाखेरि, उहाँलाई अपिल गर्दाखेरि कसरी गर्नुहुन्छ?
उहाँलाई जसरी हाम्रो कालिम्पोङ सब डिभिजनमा 6वटा बगान छ, अम्बेक, सामाबेङ, अप्पर फागु, मिसन हिल, कुमाई र त्यसमा हाम्रो लोवर फागु पनि पर्छ।
हजुर हजुर, मिसन लोवर
हाम्रो चाहिँ डिटिएमा नभएर आइटिपिएमा छ र पनि हामीलाई सहयोग गरिरहनु भएको छ अझसम्म।
हजुर होइन, र पनि डिस्ट्रिक्ट त कालिम्पोङ पर्यो।
डिस्ट्रिक्ट त कालिम्पोङ नै हो। हामी उहाँलाई यही अपिल गर्छौँ, हाम्रो जति पनि फागुको जनता जति पनि सबैले नै उहाँलाई एउटा रिक्वेस्ट, एउटा अपिल गर्न चाहन्छौँ कि हामीलाई पनि जो पास भएर आएको छ सरकारबाट त्यो 20% बोनस चाहिँ हाम्रो फागुको वर्करले पनि पाओस्, दिलाइदिया जाओस्।
हजुर हजुर, दिलाइदिया जाओस्।
यो चाहिँ हामी हाम्रो चेयरम्यान अमित सरलाई पनि भन्न चाहन्छु।
यहाँ यसरी नै हुनुहुन्छ लोवर फागु चिया कमानका गोजामुमो श्रमिक सङ्गठनका एकजना अग्रज नेता हेम कुमार ए सेक्रेटरी, यहाँ यसको चिया कमानको श्रमिक सङ्गठनको है सेक्रेटरी हेमकुमार छेत्रीज्यू, जसमा कि मेरो पनि अब सँगै पढेको साथी, हामी सँगै पढेको साथी।
सेक्रेटरी।
र तपाईँ पनि भन्नुहोस् है, यस विषयमा के तपाईँहरूको के कस्तो खड्किरहेको छ मनमा, किनकि दसैँ आइसक्यो अगाडि, अब यसमा नानीहरूको लुगा छ, जुत्ता छ, दसैँ खर्च छ, यसरी आएर अहिलेको मुखमा दसैँको यस्तो महँगी अवस्थामा 11% जुन चाहिँ मालिकले घोषणा गरे, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त नमस्कार है। विशेष छोटा फागु चिया कमानको आज मात्रै होइन, हरेक वर्ष नै यो अवस्था हुन्छ। जब बोनसको मुखैमा पर्छ, तब बोनस पूजाको मुखमा आउँछ, तब मात्रै यो मालिक पक्षले, म्यानेजर पक्षले चाहिँ यसरी नै हामीलाई जहिले पनि धोका मात्रै दिन्छ। र यसपालि सरकारबाट जुन एडभाइजरी 20%को बोनस दिनुपर्छ भनेर उहाँले एउटा घोषणा गर्नुभयो। साथै हिजो अस्ति यहाँ जलपाइगुडी डिस्ट्रिक्टमा आएर मिटिङमा पनि उहाँ ममता सिएमले स्वयं उहाँले नै भन्नुभएको छ 20% बोनस दिनैपर्छ भनेर। तर यो एडभाइजरीलाई चाहिँ अहिले मालिक पक्षले चाहिँ अवहेलना गरेर चाहिँ हामीलाई चाहिँ अहिले 11% आज मात्रै बिहान 7 बजी हामीसँग म्यानेजमेन्टसँग हामीले उहाँलाई कुरा गर्दा 11% दिन्छु भन्दाखेरि चाहिँ जनताहरू सबैजना आक्रोशित भएर उहाँलाई अहिले थुनेर राखेको छ। र बिहानदेखि अहिले झन्डै 7 तपाईँको अहिले झन्डै 4:30 भइसक्यो। र पनि हामी जनता कोही छोड्नेवाला छैनौँ। जबसम्म 20%को फैसला हुँदैन तबसम्म चाहिँ हामी छोड्दैनौँ।